नेपाल र भारतबीच तीन विषयमा सहमति। सत्तारूढ दल रासोपा सभापति लामिछाने लगत्तै परराष्ट्र मन्त्री खनालको भारत भ्रमणले राजनैतिक र कूटनीतिक वृत्तमा चासो। भ्रष्टाचारमा दोषी ठहरिएका पूर्व कर्मचारीलाई पेन्सन सुविधा रोक्का गर्ने कानूनको अभाव, पदमा बहाल छँदै मुद्दा खेप्नेको रकम भने रोक्का हुने। विश्वकप फुटबल निशुल्क हेर्न सकिने भन्दै सामाजिक सञ्जालमा भ्रमपूर्ण विज्ञापनको बिगबिगी, एक क्लिकमा लाखौं रुपैयाँ गायब। ट्रम्प प्रशासनको आप्रवासन नीति अमेरिकी अदालतले उल्टायो, आप्रवासी समूहद्वारा फैसलाको स्वागत। र एसीसी वुमन्स प्रिमियर कप क्रिकेटमा नेपाल हङकङसँग 69 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
नेपाल र भारतबीच तीन विषयमा सहमति समझदारी भएको छ। भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय समकक्षी एस जयशंकरबीच नयाँ दिल्लीमा भएको प्रतिनिधि मण्डल स्तरीय वार्ताका क्रममा विभिन्न सहमति समझदारी गरिएको हो। दिल्लीस्थित नेपाली दूतावासका अनुसार जेठ 2080मा Nepal clearing house limited NCHL र भारतीय राष्ट्रिय भुक्तानी निगम NPCI बीच भएको समझदारी बमोजिम सीमापार विद्युतीय भुक्तानी कारोबारलाई सञ्चालनमा ल्याउने सहमति भएको छ। 3 वर्षअघि NCHL र NPCI को अन्तर्राष्ट्रिय शाखा NPCI international payments limited NIPL बीच दिल्लीमै सीमापार डिजिटल भुक्तानी र रेमिट्यान्स सेवा सुरु गर्ने सम्बन्धी समझदारी भएको थियो। त्यही समझदारीका आधारमा फागुन 2080मा नेपाल र भारतबीच सीमापार क्यूआर भुक्तानी प्रणाली सुरु गरिएको भएको थियो। दुई छिमेकी देशबीच निर्बाध डिजिटल वित्तीय सम्बन्ध स्थापना हुने संकेत यसले दिएको भन्दै व्यापक चर्चा समेत गरियो। त्यसयता नेपाल आउने भारतीय पर्यटक, विद्यार्थी र बिरामीले आफ्ना मोबाइल फोनबाट क्यूआर कोड स्क्यान गरेर रकम भुक्तानी गर्न पाएका छन्। तर भारत भ्रमण गर्ने नेपालीले अझै त्यो सुविधा पाएका छैनन्। अब भने नेपालीले पनि भारतमा क्यूआर सेवा प्रयोग गर्न पाउनेछन्। भुक्तानी प्रणाली औपचारिक रूपमा सुरु भएको 2 वर्षभन्दा बढी बितिसक्दा पनि नेपालका बैंक भुक्तानी सेवा सञ्चालक तथा केन्द्रीय बैंकले आफ्नो तर्फबाट प्राविधिक रूपमा तयार रहेको आश्वासन पटक पटक दिए पनि पारस्परिक सेवा सुरु हुन सकेको थिएन। नेपाली अधिकारीहरूका अनुसार यसको सुरुवात उच्च स्तरीय आधिकारिक घोषणा मार्फत होस् भन्ने चाहनाले ढिलाइ भएको थियो। हिजो नै भूकम्पपछिको भारतको सहयोगमा पुनर्निर्माण गरिएका स्वास्थ्यका 72 र सांस्कृतिक क्षेत्रका 12 परियोजना पनि हस्तान्तरण गरिएको छ। 2072 सालको भूकम्पपछि पुनर्निर्माणका लागि भारतले 1 अर्ब अमेरिकी डलर अनुदान र ऋण दिएको थियो। काठमाडौँ विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङको centre for digital public infrastructure and artificial intelligence र डिजिटल इन्डिया भाषिनी डिभिजन बीच भाषा अनुवाद गर्ने भोइस फर्स्ट प्लेटफर्मका लागि संयुक्त रूपमा राष्ट्रिय डिजिटल पूर्वाधार निर्माण गर्ने समझदारी पनि भएको छ। बैठकका क्रममा खनाल र शङ्करबीच द्विपक्षीय सम्बन्धका विविध आयाममा वृहत छलफल भएको दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारतको 5 दिने भ्रमण पूरा गरी स्वदेश फर्के लगत्तै परराष्ट्र मन्त्री शिशिर खनाल पनि शुक्रबारदेखि भारत भ्रमणमा छन्। सत्तारूढ पार्टीका सभापतिको हैसियतमा भारत भ्रमण गरेका लामिछानेलाई भारतीय जनता पार्टी भाजपाले गरेको विशेष आतिथ्यतालाई क्षेत्रीय कूटनीतिक वृत्तमा चासो र महत्वका साथ हेरिएको छ। सत्तारूढ दल रासोपाको लगातारको भारत भ्रमणलाई भाजपा र नरेन्द्र मोदी सरकारले दिएको महत्वलाई लिएर चौतर्फी बहस भएका छन्।
भनिन्छ, कूटनीतिमा भ्रमण अभिव्यक्ति लिएका अडान मात्र नभएर लगाएका पहिरन र खाएका विषयले समेत महत्व पाउँछ। यस्तै हालै भएको भ्रमणका दौरान रासोपा सभापति रवि लामिछानेलाई दिल्लीमा दिइएको उच्च स्तरीय सम्मानले अहिले काठमाडौँको कूटनीतिक र राजनैतिक वृत्तमा तरंग ल्याएको छ। जेठ 19देखि 22सम्म 5 दिने भारत भ्रमण गरेर स्वदेश फर्केका लामिछानेको भ्रमणलाई लिएर अहिले विभिन्न कोणबाट बहस भइरहेका छन्। सभापति लामिछानेको भारत भ्रमण सकारात्मक रहेको र दुई देशबीच रहिआएको बहुआयामिक सम्बन्धलाई थप मजबुत बनाउन मद्दत पुग्ने भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्यको भनाइ छ। उनले भने,
प्रधानमन्त्रीले कम्तीमा एक वर्षसम्म विदेश भ्रमण नगर्ने भन्ने समाचार आयो र यो पृष्ठभूमिमा सत्तारूढ दलका सभापतिको भारत भ्रमण भएको छ। यो महत्वपूर्ण भ्रमण हो। रवि लामिछानेज्यूलाई भारतमा स्वागत सत्कार गरियो, जसरी कुराकानी सम्पन्न भए त्यो चाहिँ सकारात्मक छ। त्यसले दुई देशका बीचमा रहेको गाढा यी सम्बन्धलाई सुदृढ पार्न र अरू अगाडि बढाउन त मद्दत गर्नेछ भन्ने आशा लिन सकिन्छ। साथै थापिरहेका विषयहरूमा पनि प्रवेश गर्नेछन् दुई देशहरू र तिनको पनि समाधान खोज्नेछन् भन्ने चाहिने आशा गर्न सकिन्छ।
भाजपाका अध्यक्ष नितिन नवीनको निम्तोमा सभापति लामिछाने सोमबार नयाँ दिल्ली पुगेका थिए। भारतको सत्तारूढ दलकै निमन्त्रणामा उनी त्यहाँ पुगेको र भ्रमणका दौरान उनले प्रधानमन्त्री सरह पाएको भव्य स्वागत र सम्मानले विशेष अर्थ बोकेको विश्लेषण भइरहेका छन्। त्यसो त परम्परामा क्रमभङ्गता गरिरहेको सत्तारूढ दल रासोपाले वैदेशिक भ्रमणमा पनि क्रमभङ्गता गरेको छ। यसअघि प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमणमा जाने चर्चा चले पनि कूटनीतिक शिष्टाचार कायम राख्ने सवालमा एक वर्षसम्म कतै पनि भ्रमणमा नजाने सो घोषित बन्देज, प्रधानमन्त्री शाह र लामिछाने बीचको सम्बन्ध, सीमा विवादबारे संसदमा उनले दिएको अभिव्यक्ति र भारतीय विदेश सचिव विक्रम मिश्रीलाई भेट्न प्रधानमन्त्री शाहले गरेको इन्कारलाई लिएर कूटनीतिक वृत्तमा अनेकौं अर्थ र अड्कलबाजी बीच लामिछानेलाई दिल्लीले यस्तो सम्मान दिएको बुझिएको छ। मंगलबार पण्डित दीनदयाल उपाध्याय मार्ग स्थित भाजपाको मुख्यालयको प्राङ्गणमा प्रवेश गर्न लागेका सभापति लामिछानेलाई फूलको वर्षासहित भव्य स्वागत गरिएको थियो। भाजपाका राष्ट्रिय अध्यक्ष नवीन तथा अन्य वरिष्ठ भाजपा नेताहरूले उनलाई स्वागत गरेका थिए। भाजपाले आफ्नो मुख्यालयमा विदेशी नेताहरूलाई यसरी भव्य स्वागत गरेको यो एकदमै दुर्लभ क्षण भएको जानकारहरू बताउँछन्। यसअघि यस्तै भव्य स्वागत 2063 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले पाएका थिए। उनलाई तत्कालीन प्रधानमन्त्री डाक्टर मनमोहन सिंहले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा आफै पुगेर स्वागत गरेका थिए। तर उनी त्यसबेला सरकार प्रमुख थिए, त्यसैले उनले पाएको सम्मान स्वाभाविक मानिएको थियो। त्यसपछि पार्टी अध्यक्षकै हैसियतमा पुष्पकमल दाहाल भारत भ्रमणमा जाँदा प्रधानमन्त्री नरेन्द्र मोदीले भेट्न मानेका थिएनन्। यस्तै शेरबहादुर देउवा प्रयागराज जाँदा मोदीलाई भेट्न खोज्दा सम्भावना नदेखिएपछि भ्रमण नै रद्द गरिएको थियो। यसअघि केपी ओलीको पालामा भारतसँग सम्बन्ध सुधार्न उनको भ्रमणको लागि तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणाले पहल गर्दा पनि भ्रमण हुन सकेन। भारतले ओलीलाई निमन्त्रणा नै दिन मानेन। यस्तोमा रासोपा सभापति लामिछानेलाई दिएको महत्वलाई लिएर विभिन्न कोणबाट बहस हुनु स्वाभाविक हो। भारतका लागि पूर्व राजदूत एवं विश्लेषक लोकराज बराल सभापति लामिछानेलाई भारतमा गरिएको सम्मानलाई उदयमान शक्तिलाई शक्ति राष्ट्रले दिएको महत्वको रूपमा टिप्पणी गर्छन्। उनी भन्छन्,
यो हेर्नुहोस्, राजनीति भनेको उपयोगितावादी हुन्छ। उपयोगिता जसको हुन्छ, युटिलिटी, जसको युटिलिटी प्रयोग हुन सक्छ, उपयोगिता हुन्छ, त्यसलाई महत्त्व दिने हो। अब अहिले अरू दलहरू चाहिँ धेरै उनीहरूको चाहिँ बेहाल भएको जस्तो भयो चुनावमा। एकाएक नयाँ पार्टी उदयमान भएर आएको छ, त्यत्रो म्यान्डेट झन्डै झन्डै दुई तिहाई म्यान्डेट लिएर आएको पार्टीलाई फेरि एउटा शक्ति राष्ट्रहरूले त जो उदयमान हो, दल हो अथवा नेता हो अथवा पार्टी हो, त्यसैलाई नै खातिर गर्ने हो। त्यसमा कुनै नयाँपन छैन।
भारतले लिपुलेख हुँदै मानसरोवर यात्रा सुरु गरेको र सुस्तामा सीमा मिचेको विषयले संसदमा विपक्षी दलले मुखरित भएर मुद्दा उठाइरहेका बेला भएको सभापति लामिछानेको भ्रमणमा उनले भने विकास कूटनीतिलाई प्रमुख एजेन्डा बनाएका थिए। दिल्ली भ्रमणको पटाक्षेपमा दि हिन्दुस्तान टाइम्समा छापिएको लेखमा उनले विकास कूटनीतिको विषयलाई महत्व दर्शाउँदा नेपाल भारतसँग सीमा विवाद जस्ता मुद्दाबाट भन्दा आर्थिक विकासलाई मान्यता दिन खोजेको स्पष्ट देखिन्छ। भ्रमणका दौरान गृह मन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकर र प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत वार्ता गरेका लामिछानेले भारतको नयाँ शक्तिप्रतिको संशयलाई चिर्दै नयाँ सिराबाट नेपालको सम्बन्ध स्थापित गर्न खोजेको देखिन्छ। यद्यपि स्वदेश फर्केपछि सीमा विवाद जस्तो विषयमा नेपालको अडान किन नराखेको भन्ने संचारकर्मीको प्रश्नमा लामिछानेले भने,
कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन। तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ।
यद्यपि दुई मुलुक बीच भएका भेटवार्ताका विषय तथा एजेन्डा सबै सार्वजनिक गर्नुपर्छ भन्ने नभएको समेत बताउने गरिन्छ। कूटनीतिक अभ्यास सबै बाहिर सार्वजनिक नगरे पनि कतिपय छलफलमा भएका महत्वपूर्ण विषय भने सार्वजनिक गर्दा राम्रो हुने विश्लेषकहरूको भनाइ छ। सभापति लामिछानेको भ्रमण केवल दलको नेताको भ्रमण मात्र होइन, त्यसले भविष्यमा हुने सन्धि सम्झौताको आधार पनि तयार पार्न सक्छ। इपिजी कार्यदलका सदस्य समेत रहेका विश्लेषक आचार्य भन्छन्,
सबै कुरा हामीलाई बताउनु पर्छ भन्ने आवश्यकता छैन, तर के के विषयमा कुरा उठ्यो, के के अहिले जरुरी विषय थिए भन्ने त जानकारी जनताले पाउनु पर्दछ। सबै कुरा चाहिँ गोप्य रूपमा अहिलेको समयमा ढोल बजाएर चाहिँ कूटनीति हुँदैन भन्ने कुरा, ढोल बजाएर कूटनीति हुँदैन, कूटनीतिका संवादका सबै कुराहरू भनिँदैनन्, तर के विषयमा कुराकानी भयो भन्ने कुरा त एजेन्डा त हुन्छ नि, त्यो चाहिँ साझा गर्नुपर्छ, जानकारी पर्छ। पब्लिकलाई चिन्ता लागिराखेको कुरामा गोप्य रूपमा चाहिने भन्ने अथवा चाहिने आफूले आफ्ना कमजोरीहरूलाई लुकाउनको निम्ति यो त कूटनीतिमा सबै कुरा बाहिर आउँदैन भन्ने प्रक्रिया अपनाउनु हुँदैन।
सत्तारूढ दल भाजपा र मोदी सरकारले लामिछानेलाई दिएको महत्वले रासोपा मात्र होइन, नेपाल र नेपाली जनताको पनि सम्मान गरेको कतिपयको बुझाइ छ। त्यसो त भारत रासोपा पार्टीसँग सम्बन्ध विस्तार गर्न मात्र होइन, सरकारसँग सम्बन्ध पनि विस्तार गर्न चाहेको स्पष्ट बुझिन्छ। सभापति लामिछानेको स्वदेश फिर्तासँगै परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणले गहकिलो अर्थ बोकेको छ, जसमा केही महत्वपूर्ण विषयमा छलफल हुने बताइएको छ। यी भेटवार्ताहरूले भाजपा उदयमान नेपालको नयाँ शक्तिसँग कूटनीतिक सम्बन्ध विस्तार गर्न चाहेको प्रष्ट देखिन्छ। यसले पछिल्लो समय नेपाल भारत बीचको देखिएको सम्बन्धको गतिरोधको अन्त्य गर्न मार्ग समेत प्रशस्त गरेको छ। जेनजी आन्दोलन र लोकप्रियतावादबाट सत्तामा आएको रासोपाले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि दर्शाउन चालेको यो कूटनीतिक पहलले यसको छवि परिपक्व देखिएको टिप्पणी भइरहेको छ। नेपालले अंगालेको असंलग्न परराष्ट्र नीति, प्रो नेपाल छवि, भारतसँगका सीमा विवाद, ऐतिहासिक दस्तावेजलाई आधार मानेर सल्ट्याउने जस्ता विषयले नेपाल भारतको चिसिएको सम्बन्धमा सुधारोन्मुख हुने मार्ग प्रशस्त गरेको बताइन्छ। अर्कोतर्फ सभापति लामिछानेलाई दिएको स्वागत र महत्वले भारतले शाहलाई दक्षिणतर्फको छिमेकीलाई ध्यान नदिएको दबावको रूपमा समेत हेरिएको छ। यसले प्रधानमन्त्री शाह र सभापति लामिछानेबीच देखिएको कूटनीतिक अभ्यासलाई समेत चर्चामा ल्याएको छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
ब्रेकपछि कान्तिपुर डायरीमा भ्रष्टाचार सम्बन्धीको प्रसंग। सुरक्षण मुद्रणका उपकरण खरिद सम्बन्धी भ्रष्टाचार मुद्दामा दोषी ठहरिएका वन तथा वातावरण मन्त्रालयका उपसचिव नवीन पोखरेल 11 जेठ 2081मा लोकन्थली स्थित आफ्नै घरमा मृत फेला परे। पछि सुसाइड नोट पनि भेटियो। घटनाको 3 दिन अघि मात्रै पोखरेल विशेष अदालतबाट दोषी ठहर भएका थिए। यही मुद्दामा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल लगायतलाई पनि अदालतले दोषी ठहर गरेको थियो। पोखरेललाई 6 महिना कैद र करिब 5 करोड 85 लाख जरिवाना तथा त्यति नै बिगो रकम भराउने फैसला भएको थियो। अदालतको फैसलापछि पोखरेल बर्खास्त भए, पेन्सन सुविधा पनि गुम्यो। अनिवार्य अवकाश पाउने 1-1.5 वर्ष मात्रै बाँकी थियो, तर त्यसअघि नै दोषी ठहर भएपछि सेवाबाट हटाइयो। पाकिसकेको पेन्सन पनि नआउने भन्ने व्यवस्था रहेछ, पोखरेलको परिवारका एक सदस्यले भने। यस घटनाले नेपालका भ्रष्टाचार विरुद्धका कानूनी व्यवस्थाबारे हुने सार्वजनिक बहसहरूमा खासै चर्चा नभएको एउटा विषय उजागर गरेको छ। अहिलेको कानून अनुसार सेवामा बहाल रहँदै भ्रष्टाचारमा दोषी ठहरिए सरकारी कर्मचारीले पेन्सन गुमाउँछन्। अवकाशपछि दोषी ठहरिएका कर्मचारीको भने पेन्सन सुविधा रोक्का गर्ने स्पष्ट कानून छैन। त्यसैले उनीहरूले पेन्सन निरन्तर पाइरहेका छन्। एउटै प्रकृतिको भ्रष्टाचार कसुरमा दोषी ठहरिए पनि फैसला अवकाश अघि भयो वा पछि भन्ने आधारमा कर्मचारीलाई राज्यबाट गरिएको फरक व्यवहार बहुचर्चित भ्रष्टाचार मुद्दाहरूमा समेत देखिन्छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापनार्थ अफ्रिकी मुलुक सुडानमा तैनात नेपाल प्रहरीको फर्म पुलिस युनिटका लागि आर्म्ड पर्सनल क्यारियर APC खरिदमा अनियमितता गरेकामा नेपाल प्रहरीका 3 पूर्व महानिरीक्षकहरू ओम विक्रम राणा, हेमबहादुर गुरुङ र रमेश चन्द्र ठकुरी सर्वोच्च अदालतबाट 3 जेठ 2080मा दोषी ठहर भए। अख्तियारले सुरुमा मुद्दा दर्ता गर्दा राणा र गुरुङले अवकाश पाइसकेको थिए भने ठकुरीलाई प्रहरी महानिरीक्षकबाट प्रधानमन्त्रीको सुरक्षा सल्लाहकारमा सरुवा गरिएको थियो। सुडान घोटालासँग जोडिएको सुरु निर्णय प्रक्रिया तत्कालीन महानिरीक्षक राणाको पालामा भएको थियो। त्यही निर्णयको अन्तिम भुक्तानी भने चन्दका पालामा भएकाले उनी मुद्दामा तानिएका थिए। उही मुद्दामा भ्रष्टाचारी ठहर भए पनि ठकुरीले पेन्सन पाउँदैनन्, तर अन्य दुईजनाको सुविधा भने निरन्तर छ। वर्तमान कानून अनुसार सरकारी कर्मचारी सेवाबाट अवकाश भए अवकाशमा जानेले आजीवन र निवृत्त कर्मचारीको मृत्यु वा श्रीमती वा श्रीमान वा श्रीमतीले पनि आजीवन यो सुविधा पाउँछन्। पोखरेलको हकमा भने उनकी पत्नी यो सुविधाबाट वञ्चित भएकी छन्। उहाँ पोखरेलको पेन्सन पाउने सेवा अवधि पुगिसकेको थियो, तर दोषी ठहर भएकै कारण निजामती किताबखानाले पेन्सन पट्टा बनाउन मानेन, परिवारका एक सदस्यले भने। ती सदस्यले एउटालाई एक थरी र अर्कालाई अर्को थरी व्यवहार राम्रो नभएको समेत बताए। पेन्सन भनेको त सेवा गरे बापत दिने सुविधा होला, तर निर्णय गरे बापतको जुन निर्णयले पोखरेललाई भ्रष्टाचारी ठहर गर्यो, सजाय चाहिँ सेवा गरे बापतको सुविधालाई त गर्न नमिल्नु पर्ने थियो, उनले भने। सरकारी कर्मचारीहरूले अवकाशपछि पेन्सन पाउने व्यवस्थालाई उनीहरूले वर्षौंसम्म गरेको सार्वजनिक सेवाप्रतिको सम्मान र कदरका रूपमा हेरिन्छ। पेन्सन कर्मचारीका लागि मात्र होइन, परिवारको सुरक्षासँग पनि जोडिएको विषय हो। सरकारी कर्मचारीको निधन भए पनि पति वा पत्नीले पनि पेन्सन सुविधा पाउँछन्, जसले उनीहरूको परिवारमा आम्दानी एकाएक बन्द हुँदैन।
यसले वृद्धावस्थामा आर्थिक कठिनाई भोग्नुपर्ने सम्भावना समेत घटाउँछ र परिवारलाई छोराछोरी वा आफन्तमाथि पूर्ण रूपमा निर्भर हुनुपर्ने अवस्था आउन दिँदैन। यस अर्थमा नेपालको पेन्सन प्रणाली कर्मचारीलाई सेवा गरे बापतको कदर मात्र नभई परिवारको आर्थिक सुरक्षा कायम राख्ने एउटा महत्त्वपूर्ण सामाजिक सुरक्षाको आधार पनि मानिन्छ।
विश्वकप फुटबलको मिति नजिकिएसँगै प्रतियोगिताका खेल निशुल्क हेर्न सकिने भन्दै सामाजिक सञ्जालमा भ्रमपूर्ण स्क्याम विज्ञापन फैलिरहेका छन्। आकर्षक अफर देखाएर प्रयोगकर्तालाई बहकाउने यस्ता विज्ञापनमा रहेका लिङ्क क्लिक गर्दा र अनधिकृत एप डाउनलोड गर्दा सर्वसाधारणको मोबाइल तथा कम्प्युटर ह्याक हुने र बैंक खाताबाट रकम चोरी हुने घटना बढेको छ। चाबहिलका अनिल डङ्गोल महर्जनले गत आइतबार साँझ फेसबुक चलाउँदै गर्दा एनबीटीभी मार्फत निशुल्क विश्वकप फुटबल हेर्न सकिने विज्ञापन देखे। विश्वकपप्रतिको रुचि र मोबाइलमा निशुल्क हेर्न पाउने सुविधाका कारण उनले तुरुन्तै विज्ञापनमा रहेको लिङ्क थिचेर एप डाउनलोड गर्न खोजे। लिङ्क क्लिक गर्नासाथ उनको मोबाइल ह्याङ भयो। धेरै बेर मोबाइल अड्किए जस्तो भएपछि उनले रिस्टार्ट गरिरहे, तर फोन स्लो नै भइरह्यो। किन ह्याङ भइरहेको छ सुरुमा थाहै पाइन, उनले कान्तिपुरसँग भने। केही बेरपछि मेरो घडीमा बैंक खाताबाट पैसा काटिएको मेसेज आयो। त्यसपछि पो थाहा पाएँ। हडबडाएर फोन अफ गरे पनि माछापुच्छ्रे बैंकबाट 1 लाख र नेपाल बैंक लिमिटेडबाट 2 लाख रुपैयाँ काटिसकेको थियो। भोलिपल्ट बिहान यसबारे साइबर ब्युरोमा उजुरी दिएको र बैंकहरूलाई पनि अनलाइन बैंकिङ सेवा बन्द गरिदिन जानकारी गराएको उनले बताए। एक साता बितिसक्दा पनि डङ्गोलको फोनमा अझैसम्म डाउनलोड कम्प्लिट प्लिज रिस्टार्ट भन्ने म्यासेज आउने गरेका छन्। रिस्टार्ट गरेपछि मोबाइल खोल्नका लागि पासवर्ड हाल्दा ह्याकरले बैंकबाट पैसा निकाल्ने अवसर पाउँदो रहेछ। उनले भने, हामीले यता फिङ्गर प्रिन्ट वा फेसियल रिकग्निसनबाट मोबाइल अनलक गर्दा ह्याकरले उता बैंकिङ एपमा पर्मिसन पाउँदा रहेछन्। हाल फोनमा डाउनलोड भएका सबै एपको फाइल हटाएर फोन चलाइरहे पनि डाउनलोड भन्ने शब्ददेखि डर लाग्न थालेको उनको भनाइ छ। विश्वकप फुटबल नजिकिएसँगै सामाजिक सञ्जालमा यस्ता ठगी र साइबर अपराधका घटना व्यापक बढेका छन्। पछिल्लो 10 देखि 12 दिनमा मात्रै विश्वकपका नाममा 75 लाख रुपैयाँ ठगी भइसकेको प्रहरीको तथ्याङ्क छ। साइबर ब्युरोमा यस अवधिमा 50वटा उजुरी परिसकेको प्रवक्ता दिलीप कुमार गिरीले जनाए। फेसबुकमा वर्ल्ड कप लाइभ फ्री भन्दै विज्ञापन राखेर मानिसलाई फिसिङ लिङ्कमा क्लिक गराउने प्रवृत्ति देखिएको छ। यस्ता स्क्यामबारे सतर्क गराउँदै ब्युरोले हालै मात्र सामाजिक सञ्जालमा सचेतनामूलक भिडियो समेत सार्वजनिक गरेको छ।
राष्ट्रिय मानव अधिकार आयोगले गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा बालबालिकालाई मानव ढालको रूपमा प्रयोग गरिएको र हिंसा भड्काउन उत्तेजक भूमिका खेलेको निष्कर्ष निकालेको छ। नेपाली कंग्रेसको पार्टी केन्द्रीय कार्यालयमा हिजो आयोजित ग्रीन ट्रेभल कार्यक्रममा बोल्दै आयोगकी सदस्य एवं जेनजी आन्दोलन जाँचबुझ समितिकी संयोजक डाक्टर लिली थापाले बालबालिकालाई मानव ढाल बनाएको पाइएको बताइन्। उनले आन्दोलनका क्रममा अत्याधिक बल प्रयोग भएको उल्लेख गरिन्। उनले भनिन्,
एकदमै च्यालेन्जेस भने हामीले फोरेन्सिक रिपोर्ट आएपछि हामीले आफ्नै विज्ञ राख्यौँ, आफ्नै फोरेन्सिक एक्सपर्टले त्यसलाई एनालाइसिस गरेर गरेको रिपोर्ट छ। डाक्टर हरिहर बस्तीले उहाँले दिनुभएको रिपोर्टमा नै म्याक्सिममको छाती पेटमाथि लागेको गोली भन्ने जुन रिपोर्टमा आछ र त्यसको चाहिँ कसले गोली हान्यो त, कुन चाहिँ गोली कसबाट गयो, एसटिएफबाट गयो कि बाहिरबाट गयो कि के भन्ने त्यो छान्नलाई चाहिँ हामीले सकेको छैन। च्यालेन्जेस त्यो हो, गोली कसरी आयो, तर हामीले त्यो चाहिँ भन्न सक्छौँ एक्सेसिभ युज अफ फोर्स भएको छ। किनभने आयोगको यो इन्भेस्टिगेसन भनेको दुई तरिका, एक्ट अफ कमिसन जुन कमिसनको म्यान्डेट छ त्यसलाई हेरेर हामीले गऱ्यौँ, भनेपछि अर्को भोलिपल्टको 25सम्मको हेरेको छ, तर गोली नै चाहिँ कसकोबाट गयो, कति कति मिलिमिटरको गोली गएकोसम्म हामीसँग रिपोर्ट छ, ब्यालिस्टिक रिपोर्ट छ हामीसँग, फोरेन्सिक रिपोर्टको रिपोर्टहरू छ, तर कसले चाहिँ गोली हान्यो भन्ने कुरा चाहिँ प्रष्ट कहाँ भएको छैन भने भित्रबाट चाहिँ गोली आएको।
आयोगले जेनजी आन्दोलन उग्र बन्नुमा तत्कालीन सरकारको नेतृत्व र संचार मन्त्रीको समेत अभिव्यक्तिलाई मुख्य जिम्मेवार ठहर गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गोर्खामा मरुवा, नेक ब्लास्ट र गवारो रोगले भित्र्याउने बेलाको चैते धानमा ठूलो क्षति पुगेको छ। 5 दिनमै 3500 रोपनी भन्दा बढी धान बाली पूर्ण रूपमा नष्ट भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। रोग नियन्त्रणका लागि प्रयास जरुरी रहे पनि प्रभावकारी उपाय नदेखिएको र बर्के धानमा समेत फैलन सक्ने जोखिम बढेको छ। थप जानकारीसहित गोर्खा सहकर्मी हरिराम उप्रेती।
गबारो र नेक ब्लास्ट रोगको प्रकोपले भित्र्याउने बेलाको चैते धान नष्ट गरेको छ। कृषि ज्ञान केन्द्र गोर्खाका अनुसार 3500 बढी रोपनी क्षेत्रफलका चैते धानमा नेक ब्लास्ट, मरुवा र गबारो रोगको प्रकोप देखिएको हो। एक साता अघि देखिएको मरुवा रोगको प्रकोप तीव्र रूपमा फैलिएको कृषि ज्ञान केन्द्रका कृषि प्रसार अधिकृत विवेक पौडेलले बताए। 5 दिन जति भयो मरुवा रोग तीव्र रूपमा फैलिएको छ। आज हरियो देखिएको धानको बाला भोलिपल्ट पहेँलो भइदिने र धानको बाला फुस्रो हुँदै दाना नै नलाग्ने गरेर फैलिएको छ, उनले भने। मरुवाले झुलेका धानका बालाको घाँटी कुहिने र दाना फुस्रो हुने समस्या देखिएको उनले बताए। गबारो किराले भने पानी सँगैको डाँठ खाएर क्षति पुर्याउने गरेको छ। अघिल्लो वर्षहरूमा पनि गबारोको त समस्या देखिन्थ्यो। 25 देखि 30% धान बाली गबारोले क्षति पुगेको रेकर्ड अघिल्लो वर्षहरूको पनि छ। पौडेलले भने, यस वर्ष गबारोसँगै मरुवा रोग देखियो। 5 दिन जति भयो 3500 रोपनी धान बाली पूर्ण रूपमा नष्ट भइसकेको छ। मरुवा रोगले धान झुले पनि दाना नै नलागेको उनले बताए। मरुवा रोगले धानको बालाको दाना फोस्रो बनेर भुस मात्र हुने गरेको किसानहरू बताउँछन्। गोर्खा नगरपालिका 10 र 11 को दरौदी फाँट, सिर्दी फाँट, सिरानचोक 4 को भुसुन्डे फाँट, भीमसेन थापा 1 को निबेल फाँट, पालुङटार 1 को दरौदी फाँट, गोर्खा नगरपालिका 8 को लुदीखोला फाँटमा गबारो र मरुवा रोगले चैते धान बाली नष्ट गरेको ज्ञान केन्द्रले जनाएको छ। गोर्खामा 740 देखि 800 हेक्टरमा चैते धान खेती हुँदै आएको छ। गण्डकी प्रदेश सरकारले पनि खाद्य सुरक्षाका लागि चैते धान प्रवर्धन कार्यक्रम सञ्चालन गर्दै आएको छ। गबारो र मरुवा रोगको प्रकोप फैलिएपछि प्रदेश कृषि प्रयोगशाला पोखराका प्राविधिक टोलीले स्थलगत अध्ययन गरेर परीक्षणका लागि नमुना पनि लगेका छन्। प्राविधिक टोलीले पनि नेक ब्लास्ट र गबारो रोगले धान बाली नष्ट गरेको प्रारम्भिक अनुमान गरेको छ। परीक्षणको प्रतिवेदन आइसकेको छैन। पौडेलले भने, रोग नियन्त्रणका लागि ट्राइसाइक्लाइजोल भन्ने विषादी वितरण गरेका छौं, तर प्रभावकारी देखिएन। प्रकोप बढेपछि शुक्रबार गण्डकी प्रदेशको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री भीमबहादुर कार्कीले पनि स्थलगत निरीक्षणका लागि गोर्खा आएका थिए। रोगको फैलावट नियन्त्रण गर्न नसके बर्खे धानमा पनि फैलन सक्ने जोखिम बढेको पौडेल बताउँछन्। अब 15-20 दिनमा बर्खे धान रोपाइँ सुरु हुन्छ। यो रोगको प्रकोपले चैते धानमा पूर्ण क्षति भइसक्यो। बर्खे धानमा पनि सरे खाद्य संकटको जोखिम पनि बढ्न सक्छ। उनले भने, यसलाई बेलैमा नियन्त्रण गर्न प्रयासरत छौं। रेडियो कान्तिपुरका लागि हरिराम उप्रेती, गोर्खा।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका 39 देशका नागरिकलाई आप्रवासनमा कडाई गर्ने गरी ट्रम्प प्रशासनले ल्याएको नीतिलाई एक संघीय न्यायाधीशले हिजो उल्ट्याइदिएका छन्। रोडे आइल्यान्ड स्थित प्रोभिडेन्समा US district chief जज जोन म्याककोनेलले जुनियरले ट्रम्प प्रशासनको निर्णयलाई गैर कानूनी ठहर गरेका हुन्। जोन म्याकोनेलले आदेशमा भनेका छन्, यस नीतिले अमेरिकामा बस्दै आएका असंख्य आप्रवासीको जीवनलाई अन्यलमा पारिदिएको छ। युएस सिटिजनसिप एन्ड इमिग्रेसन सर्भिसले कानूनलाई नजरअन्दाज गरेको पनि उनले बताएका छन्। गत वर्ष डिसेम्बरमा राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरेको नीतिले 39 देशका नागरिकलाई अमेरिकामा शरण खोज्न, कार्य अनुमति लिन, ग्रीन कार्ड लिन तथा नागरिकताका लागि आवेदन दिन कठिन भएको थियो। सो नीति विरुद्ध आप्रवासन सेवा सम्बन्धी काम गरिरहेको संघ संस्था र मजदुर युनियनहरूले गत मार्चमा दायर गरेको निवेदनको आधारमा यो फैसला भएको हो। पछिल्ला आप्रवासन नीतिहरू लागू गर्दा युएससीआईएसले आफूसँग नभएको कानूनी र नियामक अधिकार प्रयोग गरेको निष्कर्ष पनि जोन म्याकोनेलले निकालेका छन्। उनले युएसआईएसलाई कानून विपरीत मनोमानी र अस्थिर कार्यहरू बन्द गर्न आदेश दिएका छन्। आप्रवासी समूहले सो फैसलाको स्वागत गरेका छन्। कुनै पनि प्रशासनले संसदद्वारा बनाइएको कानूनलाई बेवास्ता गर्न सक्दैन र राष्ट्रियतालाई आधार देखाएर आप्रवासनका सुविधाहरूबाट कसैलाई पनि वञ्चित गर्न सक्दैन भन्ने शक्तिशाली नजिर यस फैसला स्थापित गरिएको छ, इरानी अमेरिकी काउन्सिलका अध्यक्ष जमाल अब्दीले बताएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल एसिसी वुमन्स प्रिमियर कप क्रिकेटमा हङकङसँग पराजित भएको छ। मलेसियाको क्वालालम्पुर स्थित कलेज टुएन्कु जाफर ओभलमा हिजो भएको प्रतियोगितामा हङकङले नेपाललाई 69 रनले पराजित गरेको हो। 110 रनको लक्ष्य पछ्याएको नेपाल 13.3 ओभरमा 40 रनमा अलआउट भयो। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको हङकङले 20 ओभरमा 3 विकेट गुमाएर 109 रन बनाएको थियो। हङकङसँगको हारपछि नेपाल समूह डीको उपविजेता बनेको छ। हारका बावजुद नेपाल क्वार्टर फाइनलमा प्रवेश गरिसकेको छ।
अब मौसम सम्बन्धी जानकारी। कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी र हिमाली भूभाग तथा बाँकी हिमाली भूभागमा साधारणतया बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा तथा हिमपातको सम्भावना छ। केही बेर अघिको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 31 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5:02 भयो भने सूर्यास्त साँझ 7:05 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।